मायाले।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँले?
होला चाप छैन यार, 72 वर्ष मात्र छ के।
ए छैन, छ। यसले हो। रातभरि पानी परेर अहिले चाहिँ मौसम कुहिरो लागेको छ। दैलो नलिप्ने भने फेरि के काम बिराए, के काम गर्न बिग्रियो भने जस्तो हुन्छ कि, त्यही भएर।
मलाई टुप्पिएर आएको थिएन हेलो।
ट्याक्कै हल्लाउनु नआउनु नि त तपाईँले त।
हजुर।
दैलोको च्यात्तै हल्लाउनु नआउनु हे।
के अरे? आज
चाहिँ हाम्रो घरमा साथीहरू किरमलाको तरकारी पाक्दैछ। यो चाहिँ हाम्रै घरमा।
चेपाको पापा हो।
पापा के भन्नु, कस्तो डोडे यहाँ माछा पाइने। हेलो नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज पनि म उठिसकेको छु 5 बजे साथीहरू। हेर्नु न आज चाहिँ डुम्म कुहिरो लाएर यस्तो भयो, रातभरि पानी परेर आज चाहिँ मौसम कुहिरो लागेको छ। मैले चाहिँ सबै कामहरू भइसक्यो साथीहरू। अब चाहिँ यहाँ चाहिँ आगो फुकेर कुँडो बसालेको मैले। आज चाहिँ हामीले उता कोठतिर बसालेनौँ। अब चाहिँ मैले दैलो मात्र लिप्न बाँकी साथीहरू, सबै कामहरू भइसक्यो। अब लगभग काम त कहिल्यै भ्याइन्न साथीहरू, गरौँ भने पनि जति पनि हुन्छ, तर बिहान गर्नुपर्ने कामहरू सबै सकिसकेँ मैले। अब चाहिँ म दैलो लिप्छु। यहाँ चाहिँ हिजो लगाएको फुलहरू पानीले पिटेर यस्तो भाले नि बासु बल्ल आज त बाले ढिला बासु, मभन्दा म छिटो उठेँ, भाले ढिलो बासु। म यहाँ दैलो लिप्न लगाएको साथीहरू, तर दैलो त दिनदिनै लिप्छौँ हामीले त, के गर्नु लिप्नु पर्यो। सधैँ लिप्छु मैले चाहिँ। दैलो नलिप्ने भने फेरि के काम बिराए, के काम गर्न बिग्रियो भने जस्तो हुन्छ कि, त्यही भएर। हाम्रो घरतिर चाहिँ साथीहरू लाइन नआएको एक महिना हुन थाल्यो। लाइन नआएर कस्तो बिजोग छ, ठ्याक्कै एक महिना हुन लाग्यो लाइन नआएको। हुन्छ अब बिचमा आएको थियो, फेरि त्यो लाइनको कुलो चाहिँ पहिरो आएर भत्किएर कुर्रेछ, त्यही भएर आएको छैन रे। अब यहाँ चाहिँ सकियो। अब चाहिँ पल्लो कोठामा हामीले पूजा गर्ने कोठामा अब यहाँ यसमा यहाँ चाहिँ हामीले यहाँ यो धुरी खाम पनि लेप्नुपर्छ कि लाइन नआएर कस्तो देखियो साथीहरू। लाइन नआउनु त साह्रै गाह्रो हुन्छ। ल फटाफट म लिपेर भ्याइसकेपछि देखाउँछु है। यता पनि सकाएँ साथीहरू मैले लिपेर। यो चाहिँ देखिँदै देखिएन धुरी खाम लिपेको, अँधेरो छ, गर्मी हो। यो कुँडो पनि अझै पाकेन, फेरि पानी पर्न लाग्यो भाइ। आज चाहिँ हाम्रो घरमा साथीहरू किरमलाको तरकारी पाक्दैछ। यो चाहिँ हाम्रै घरमा फलेको किरमला हो भन्न मिलेन, बजारबाट किनेर ल्याएको।
ल्याएको घिरौँला हो साथीहरू। आज चाहिँ सधैँ कोबीको मन्टा कति खानु होइन, त्यही भएर चाहिँ आज घिरौँलाको सब्जी बनाउँदैछु मैले। यता पानी परिरहेको छ हेर्नु न, दिक्कै लाउँछ हौ यो पानी पर्दाखेरि। यो घिरौँला, यो आलु, यो प्याज सबै ठिक्क पारेर राखेको छु। अब यसलाई काट्नु, पखालेर काट्न मात्रै बाँकी छ। को कोलाई मनपर्छ घिरौँलाको तरकारी भन्नुहोस् है, हामीलाई चाहिँ मनपर्छ, मलाई त खासै मन पर्दैन। रोशनीले मलाई खतरा आरोप लगायो यार। आज के तरकारी पकाएको थिइन् यिनले, ओ गाली गरेको थिइन्, सुन्नु खा। तपाईँले काम हराएर मेरो काँटा हरायो अरे। चल न्यु यिनीहरूको परसम्म घुमेर आम्ला। हे भगवान्, जानु तपाईँ कहिले पनि नआउनु ल यहाँ अरे। ल म आउनु नै, म गएँ अब। ल म आउन्न अब, म आउँदै आउनु अरे। कहाँ खोसाली चिन्डो त्यो काँटा फेरि मैले चाहिँ ल्याइदिएको काँटा साथीहरू, एउटा चाहिँ अलि लुज लुज थियो, कहाँ खसाली चिन्डो बिचरा रोयो। जानु तपाईँ, म जान्नु। आएको के रे? कुन त किन गर्नु परेको थियो, नगरे भए हुन्थ्यो के रे? हाम्रो रोशनी यस्तै, मलाई कति गाली गर्छिन्। ल म गएँ।
ए हिलो के कहाँ आएर दिएको मलाई टुप्पिएर आएको थिएन हेलो
च्यात्तै हल्लाउनु नआउनु नि त तपाईँले त।
हजुर यस्तो भयो।
जहिलेको च्यात्तै हल्लाउनु नआउनु।
के अरे
हे
यहीँ पुरै यहीँ त्यहाँ टाङ यहीँ मैले भन्थेँ तँलाई।
त्यही चाहिँ तपाईँ रुनुभयो हो।
हेर्नु न हिल्लै भयो पुरै।
यति भएपछि
कसरी काटेको मैले
त्यहाँतिर राखेको थिएँ भलक त बाहिर हिँड्ने अनेक अनेक गर्दै।
बलक त हाल्नु
तपाईँ त लोट्न चाहिँ क्या अन्त।
हिलामा चोबाल देखाउँ कि
आहा
देखाइहाल्नु कि
कति राम्रो।
गिफ्ट ल्याइदिएको क्या तपाईँले।
हेर्नुहोस् साथीहरू, यस्ता लिएर आउँछन् मान्छेहरूले।
यो के हो?
मेरो फोन हेर्नु कस्तो हो
कस्तो दामी हो कि,
कस्तो लाग्यो?
रोजेर
राम्रो हो, राम्रो हो।
आलु ल्याइदिएर आउनु हो दाइले।
खोइ
ल तल आलु, तल आलु दिदीलाई आन्टीलाई ब्याग कस्तो माथि के हो?
नफाला न रोशनी।
तल यो सानो ब्याग ल तल दिँदैन न नत्र मम्मीलाई नान्निस
नो नो, आलु खै नभए तपाईँलाई तरकारी बनाउनु।
आहा खतरा छ त।
पोलेको आलु हो के खा, माया गरेर कसैले दिएको दिँदाखेरि नि खाल्छ यार।
खै दिदी त म खान्छु,
नखाए म खान्छु।
मस्ती खान र
दुई तिनवटा हालेको पनि हेरी
बोक्रैसित खाने फेरि खाना परेपछि हो।
ए पताइनिर क्या
2 वर्ष न टाप हान्नु
ए चार्ज गर्दा न मेरो मुसमा तिम्रो ब्याग छ होला
देउलाई यसो चाहँदैन म त।
हाम्रोसँग छ।
यो मान्छे चाहिँ पानी परेको बेला काँक्रा चोर्न जान लाउनु भएको छ साथीहरू।
हेर्नुहोस् गाइस हाम्रा बुङ्गुरहरू, हेर्नुहोस् क्या हाम्रा बुङ्गुरहरू।
अस्ति यहाँ कति दुःख दिएको थिएँ होइन
तर एउटा बुङ्गुर, ए एउटा बुङ्गुर हराएछ हेर त।
यहाँ खा त। ए छैन छ,
अच्छा
यसले हो कि दुःख दिएको।
म बोल्छु क्या फेरि उता तर खिचेन राम्रोसँग कस्तो र यस्तै हेर्छ बुङ्गुर यार। गाइस है हामीले चाहिँ यहाँ अहिले माथि र बुङ्गुरको फर्ममा चाहिँ कुखुरा पाल्ने, अनि यो चाहिँ नयाँ बुङ्गुरको फर्म बनाएको। अर्को बुङ्गुरलाई कहाँ राख्नु रहेछ
के हो के हो के हो के हो? अहिले फेरि म घटी फेरि नाच्नु त। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
मै मान्छे केटीहरू फेरि।
केटीहरूलाई केटा फेरि दसैँमा कसो गर्छन् फेरि?
केटीहरूलाई
केटीलाई भनेको तिज भनेको यस्तो प्यारो हुन्छ।
सबै चाडपर्व चाहिँ केटीहरूलाई हो क्या, सबै चाडपर्व केटीहरूलाई हो क्या।
के रे? केटाहरूलाई
तिहार आए पनि त्यही केटीहरूले पैसा पाएन, दसैँ आए पनि केटीहरूले पैसा पाएन, तिज आए पनि त्यही दिनु लाग्छ।
यस्ता कुरा सुन्दैन साथीहरू, जति नि केटीको युद्धमा त
तिम्रो साथीले फोन उठाएर आमा त्यसो भयो
हो। हाम्रो गाउँमा चाहिँ लाइन नआएर साथीहरू यत्र यत्र पोल गाडे लाइन आउन्न।
3 महिना आउन लाग्यो। कति दुःख गरेर चाहिँ हामीले तपाईँहरूलाई भलक देखिरहेको हामीलाई हेर्नुहोस् त, डाटा ल्याएर पारि पारि गाउँमा गएर चार्ज गरेर
त्यो गाउँमा फेरि आहा, यो खरबङको गाउँमा नि आहा, पारी वाम डक्सरको गाउँमा नि लाइन आहा।
चाचा पनि भइगयो र।
औ आबे हाम्रो गाउँमा मात्रै पानी आएन।
पहिला पहिला हामीले आफूले यति भिडियो बनाएन होइन,
कहिले बनाएन भन।
तिम्रो फटिने सन्चो भएछ अहिले। अलि विषय भयो, अलि विषय भयो, अलि विषय भयो कि
के यता हाय हाय गर्मी।
यस्तो गर्नुपर्छ क्या, नत्र कहाँ जान्छ फेरि
माछा
चेपाको पा हुन् क्या।
चेपापा के भन्ने र कस्तो दौडे यहाँ माछा पाइने त मान्छेहरू किन खोला।
यो बारीमा घाँस काटेर होसीलाई चाहिँ खुसी बनाउने दिन आज हाम्रो होइन। अनि कुसुम चाहिँ यता घाँसको भारी बोकेर आउँदैछिन् होइन। म चाहिँ मोबाइल खिचिरहेको छु गाइज। आज मैले सबैभन्दा धेरै घाँस काटेँ, अनि यिनलाई चाहिँ आज यिनले घाँस धेरै नकाटेको भएर यसलाई सजाएँ तिमीले धेरै घाँस नकाटेको आज घाँसको बारी बोक्न परेको छ यिनले।
मलाई भङ भङ्गा भयो भाइ।
त्यही भएर काम चोरहरूलाई यो सजाय दिनुपर्छ। हेर्नुहोस्, बारीमा आएर घाँस म कुरा मात्र गर्ने, घाँस नकाट्ने होइन। त्यही भएर चाहिँ यिनलाई घाँसको बारी बोक्ने भनेर चाहिँ लगाइदिएको। ओके गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र कमेन्ट गर्नु होला।
जानुपर्छ।
तपाईँले माया गर्ने सबैलाई उडी उडी चुप्प तपाईँलाई होइन।
ओइ
ओइ के गरेको?
के गरेको त्यस्तो?
ओके, सबैलाई गुड नाइट, सबैलाई बाई।